खान पुग्दैन, पुग्ने के हो, यही पनि अब यो साह्रो सखाप गरेको छ, रातभरि चौकीदारी गरेका छौँ। अब त्यति हो
दिनभरि खेतबारीमा काम गर्ने, रातभरि चौकीदारी गर्ने, आराम पनि छैन ज्यानलाई।
चौकीदारी गर्ने। ज्यानले आराम पनि छैन, यतातिर खेती पनि बचेको छैन, उतातिर आराम पनि पाएको छैन कि आराम पाइदिए भए हुन्थ्यो कि खेती बेचिदिए भए हुन्थ्यो।
यो कृषि धन्दा गर्न जहाँ पनि सरकारले हेरेको छ भनेको छ, माथिबाट पैसा आएका भनेको छ, रेडियो त हामीले पनि सुनेको छ। तर रेडियोमा सुनेको छ, ढेकिया केही छैन, मिलिया केही छैन। कोही गरिब जनता गर्नु टोल टोलमा के छ खेतीपाती, के छ, केही दबाई छ कि, केही किलो लागेको छ कि के छ भने कोही आएको छ यहाँ? अझसम्म कोही सरकार आएन, कोही नेता आएन। यो मकै नलगाई खेतीपाती पुरानो धन्दा नभइकन केही नौलो दिने भने सरकारले त्यो हामी सम्झाएर बिउ बरन के के हुन्छ यो माटो उरेर दिनु पर्यो। नत्र अब हामीले किसान त यो किसान त धन्दा नभइकन त काहीँ खानु पुग्दैन।
हामी यति बेला कमलबजार नगरपालिका वडा नम्बर 9 मष्ट भण्डारी स्थित यहाँ कृषकको खेतबारीतिर जाँदै गर्दा यहाँ कृषि शाखाबाट वृक्ष आउनु भएको छ, त्यसै गरेर प्रशासनबाट आउनु भएको छ, इलाका प्रहरी कार्यालयबाट। खेती किसानी गर्दै गर्दा कृषकहरूलाई बँदेल, बाँदर तथा जङ्गली जनावरले निकै सताइराखेको कुरा छ र यसको यहाँ धेरै क्षति पुर्याएको रहेछ। के छ वस्तुस्थिति, हामी जाँदैछौँ, त्यहाँको अपडेट पनि देखाउनेछौँ। सम्बन्धित निकायले राहत व्यवस्था गरिदिनका लागि कृषकहरूको जोडजाड माग छ। दर्शक महानुभावहरू, हामी यति बेला कमलबजार नगरपालिका वडा नम्बर 9 मष्ट भण्डाली पानीमूल टोलमा यहाँका कृषकका आवाजहरू लिनका लागि आइपुगेका छौँ। म एकजना कृषकसँग छु जो उमेरले अलि वयोवृद्ध पनि हुनुहुन्छ। जीवनको लामो समय कालखण्ड खेती किसानीमा बिताउनु भयो, तर अहिले खेती किसानी गर्दै गर्दा जङ्गली जनावरले जुन खेतबारीमा आएर समस्या गरिरहेको छ, यसबाट उहाँलाई निकै नै मनमा दुखेको छ। हजुरको शुभ नाम के होला? तपाईँको नाम बताइदिनु त।
मेरो नाउँ नन्दराम रावत,
नन्नाराम रावत। कति वर्षको हुनुभयो?
म 60 वर्षको।
हजुर, यो अहिले यो वर्ष मात्र हो कि बनेरले यसरी खेतमा आएर तपाईँको गरामा आएर क्षति पुर्याएको वर्षौँदेखि गरिराखेको छ यस्तो क्षति?
सधैँ हो, सधैँ सधैँ गरिरहेको छ।
हजुर
म अहिले 60 वर्षको भएँ, किसानै हो, अरूसँग अझसम्म हलो छोडेको छैन।
हजुर
तर जग्गा बाँझो नभयो भने र चिन्ताले अर्को दियो मान्छे छैन, दुई बड्डा बुढाबुढी मात्रै छौँ।
हजुर
अब जग्गाले जग्गा कमाउँदैछौँ र खान पाइँदैन, घर लिन पाइएको छैन। र यो न सरकारले हेर्ने छ, न कसै भाइ बहिनीले हेर्ने छ। अब हामीले त्यो खेती जग्गा बाँझो कि सरकारले सबै जग्गा बाँझो राखिदियो, जनतालाई मुपाल्ला भन्नु पऱ्यो कि होइन भने सरकारले केही आलो आर्सो दिनु पऱ्यो, केही सम्मान दिनु पऱ्यो, कि उसले चौकीदार दिनु पऱ्यो, एक थोक त भन्नुपर्ने भए कि खेतीलाई छाड्यो सबै बाँझो राखिदियो भने दिनु पऱ्यो, आनन्दै बस्ने भयो।
हजुर। अब एकतर्फ सरकारले जग्गा बाँझो राख्नु हुँदैन है, उत्पादन गर्नुपर्छ, कृषिमा आत्मनिर्भर बनाउनुपर्छ देश भन्ने, परनिर्भरतालाई घटाएर आफ्नै गाउँठाउँमा उत्पादन भएको खानेकुरा खानुपर्छ भन्दै गर्दा तपाईँले लगाएको कुराहरू पनि यसरी क्षति पुर्याइराख्दा हामीले गर्ने तरिका तवर अलि नमिल्या हो या यो सरकारको नीति पोलिसीले समस्या पार्या हो त? यससँग सम्बन्धित रहे पनि अब गहन छलफल हुनु त अलि ढिला नै भइसकेको छ। जस्तो कि यो खेतीबारीमा प्रश्न उठ्ला, मकै नलगाएर अन्य कुनै चिज लगाएको भए त्यो पनि यहाँ सल्लाह गरेर सरकारले केही प्राविधिकहरूको यहाँ के पनि हुन्छ होइन, जङ्गल जनावरले क्षति नहुने चिज लगाउनका लागि सल्लाह दिए पनि त एक पाटो हुन्थ्यो होला होइन, के भन्नुहुन्छ?
अब त्यो सबै के यो मकै नलगाई खेतीपाती पुरानो धन्दा नभइकन केही नौलो दिने भने सरकारले त्यो हामी सम्झाएर बिउ बरन के के हुन्छ यो माटो उरेर दिनु पऱ्यो। नत्र अब हामीले किसान त यो किसान त धन्दा नभइकन त काहीँ खानु पुग्दैन हो।
हजुर।
किन्दा किन्दै पनि पुग्दैन भने यो हद्दा हद्दै त पुग्दैन भने किन्निकन सरकारले कहाँबाट ल्याउला? पुरानो यो नानी नकमाए सरकारले कहाँबाट दिने? यो सरकारले यहीको बाढी के हुने हो, कसो हुने हो, यो वन जनावरको ऊ दिएपट्टि नि किसानलाई खेती नगरिकन अब किसानलाई दियो भने माथि सरकारले किसानलाई यहाँ केही थाहै छैन, के दिएको छ किसानलाई?
अनुदानका कुराहरू आउँदा जो अलि टाठा बाठाहरू हुन्छन्, ठुला ठुला उसमा फर्म दर्ता गरेर होइन कागजी रूपमा तिनीहरू अनुदान खाएर सक्छन्, तर वास्तविक किसानका मर्का त यस्तो रहेछन् फिल्डमा आएर खेती जङ्गली जनावरबाट बचाउन सक्ने अवस्था छैन, समयमा सिँचाइ छैन, मल छैन, अथवा अन्य अन्य के छन् तपाईँका पीडा गुनासाहरू राख्नुहोस् आज।
केही छैन हामीसँग गुना के छ। अब यहाँनिर चुनाव भएको त ल्या हाल टिकट यो हर ऊ हर भन्छन्, यहाँ गरिबको हेर्ने कसन्? जितिसके कहाँ गए, कहाँ कहाँ पैसा कहाँ खाए? अब सरकारले भने आज रेडियोमा अहिले नि सबैमा अहिले नि भइरहेको छ। र गरिब जनता अहिले गरिब हुन र यो कृषि धन्दा गर्न जहाँ पनि सरकारले हेरेको छ भनेको छ, माथिबाट पैसा आएका भनेको छ, रेडियो त हामीले पनि सुनेको छ। तर रेडियोमा सुनेको छ, ढेकिया केही छैन, मिलिया केही छैन।
हजुर,
कोही गरिब जनता टोल टोलमा के छ खेतीपाती, के छ, केही दबाई छ कि, केही किलो लागेको छ कि के छ भने कोही आएको छ यहाँ? अझसम्म कोही सरकार आएन, कोही आएका यहाँ, कोही नेता आएका।
त्यसो भए तपाईँको ठाउँमा न जनप्रतिनिधि आउँछन् न विभिन्न कृषि प्राविधिकहरू आउँछन्, त्यसैले एक किसिमले समस्या नै छ भन्नु नि त। कति जति उब्जनी गर्नुहुन्छ, आधा खेती त बन्देजले नै सक्छ जस्तो लाग्छ। छोटो परिचय लिउन, तपाईँको नाम भर्खरै आइपुग्नुभयो।
मेरो नाउँ हर्क रावत हो।
हर्क रावत।
हजुर।
हर्कजी, तपाईँले त लामो समयदेखि खेतीपाती गर्नुभयो यो ठाउँमा, तपाईँले खेतीपाती लगाएर खाना पुग्छ त?
खाना पुग्दैन, पुग्ने के हो, यही पनि अब यो सारा सखाप गरेको छ, रातभरि चौकीदारी गरेका छौँ। अब कहाँ कहाँ हुने अब के हो
हजुर। दिनभरि खेतबारीमा काम गर्ने, रातभरि चौकीदार गर्ने, आराम पनि छैन ज्यानलाई।
चौकीदारी गर्ने, ज्यानले आराम पनि छैन। यतातिर अब यो पनि बच्या पनि छैन, खेतीमा पनि बच्या छैन, उतातिर आराम पनि पाएको छैन कि आराम पाइदिए भए हुन्थ्यो कि खेती बेचिदिए भए हुन्थ्यो।
हजुर।
अब यतातिर सरकारको पनि ध्यान जाने छैन,
अब त हामी अहिले साँझको बेला आयौँ, 4-5 बजेको यो समयमा खिच्दै गर्दा त हामीले अघि थुप्रै ठाउँमा हेऱ्यौँ, गरा गरामा बेच बेचमा ठुलो ठुलो मकै ढाल्दै यो भर्खर जुन बन्न लागेको बेला, पसाउन लागेको बेला नै क्षति पारिराखेको छ।
के गरौँ?
यसले के हुन्छ, उत्पादन त पुरै घट्ने सम्भावना देखिन्छ होइन त?
घट्ने त देखिन्छ त, अब यो त देखिने त भइगयो त। अब त्यही भएर त हजुर कहाँ जानकारी गराएको हो।
हुन्छ, हामी देश विदेशमा हाम्रो सामाजिक सञ्जाल फेसबुक मार्फत दर्शक महानुभावहरू यो एउटा समस्याको कुरालाई तपाईँले पनि सेयर गरिदिनुहोस्, सम्बन्धित निकायसम्म पुर्याउनलाई सहयोग गरिदिनुहोस्। अहिलेको जमाना डिजिटल मिडियाको युगको छ। फेसबुकमा युट्युबमा हामीले राख्दै गर्दा Kamal Bazaar media KBM TV online YouTube च्यानलमा राख्छौँ। त्यसै गरेर केबिएम खबरदेखि लिएर कमल बजार दैनिकदेखि लिएर मेरो व्यक्तिगत हिक्मत नेपाली फेसबुक अकाउन्टबाट पनि राख्छौँ। जसरी पनि तपाईँको माझमा यो समस्या हाम्रा दाजुभाइहरूका समस्याहरू लिएर पुर्याउनका लागि आएका छौँ। हामी अन्य कृषकका कुराहरू पनि सुन्नेछौँ, एकैछिनपछि हामी अलि उता पनि जानेछौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अन्तिममा केही भन्न चाहनुहुन्छ?
भन्न चाहन के हो सर, अब यसको लागि केही उ गरिदिए भए क्षतिपूर्ति भन्ने त त्यस्तै कुरा हो। तारबारको व्यवस्था गरिदिए भए नगरले कसैले, अब प्रदेशले भनौँ, सङ्घले भनौँ, कसले पनि तारबारको व्यवस्था गरिदिए भए अलिकति सुखद हुन्थ्यो भन्ने हो। अब रात त कसले सुन्छ कसले सुन्दैन। अब यहाँ लेखिकन तपाईँ लिनुभयो, उहाँ माथिको कोही सुन्ने हो कि होइन त्यो कि थाहा हुँदैन।
हामी त अब तपाईँको आवाज सम्बन्धित ठाउँमा पुगोस् भन्ने उद्देश्यले खिच्दैछौँ होइन।
हो, तपाईँको त यतातिर सहयोग ठिक हो, अब माथिकैले सहयोग गर्ने हो कि होइन त्यसमा
अब हजुर त्यो गरौँ भन्ने उद्देश्य चाहना छ हाम्रो र उहाँलाई ध्यानाकर्षण पनि होस् भन्न चाहन्छु जनताका पिरमरका।
हो।
अब अन्तिममा हामी तपाईँको केही कुरा चाहिँ लिन्छौँ। जस्तो तपाईँसँग एउटा प्रश्न छ मेरो, स्थानीय निर्वाचन लड्दै जाँदा अथवा चुनाव आउँदै गर्दा तपाईँ पनि उम्मेदवारको लागि प्रतिस्पर्धा दावेदारी हुनुहुन्थ्यो, तर कालान्तरमा पछि तपाईँ हुनु भएन। तपाईँ लगायत जस्तै जति जनप्रतिनिधि हुन्छन् पहिले काम गर्दाखेरि किसानका समस्या आफू चाहिँ हुन्छन्, तर त्यहाँ निकायमा गइसकेपछि बिर्सिजान्छन् भन्ने खालको छ। अब तपाईँ त त्यहाँ पुग्नु भएको त छैन, तर तपाईँ लिडर त हो। साँच्चै त्यहाँ गइसकेपछि अर्कै हुँदो रहेछ कि बिर्सिने खालको के हुँदो होला? तपाईँ जस्तै अहिले यहाँ त खेतबारीमा आउँदाखेरि यी पिरमर्का खाने त किसानका होइन, त्यो सम्बन्धित ठाउँका मान्छेहरूले किन ध्यान आकर्षण हुन सकेन? अब के गर्ने होला कि यस विषयमा?
अब हिक्मतजी, म त सत्तामा पुगेको छैन। अब सत्तामा पुगेपछि भत्ता, भत्तामा पुगेपछि मान्छे मैमत्ता हुने र त्यहाँबाट मान्छे बेपत्ता हुने, यो चाहिँ मैले अनुभव गरेको छु।
प्रवृत्ति।
यो एउटा प्रवृत्ति, नेपालको प्रवृत्ति हो।